आज मैले युरोपदेखि कृषिका आधुनिकीकरण देखाउँदैछु। कसरी कृषिलाई हामीले आधुनिक तरिकाले गर्न सक्छौँ त, यो सबै नेपालीले एकचोटि हेर्नै पर्ने भिडियो छ। सबैले आजको भिडियो पुरा हेरिदिनु होला। हाम्रो देश कृषि प्रधान देश, धेरै नेपाली युवाहरूले खेतबारी बाँझो राखेर विदेश पस्नु परेको बाध्यता त हामी सबै नेपालीलाई थाहा छँदैछ। हाम्रा हजुरबाले चलाएका कुटो कोदालो हलो नै हाम्रा बुवाले चलाउनु भयो र हामीले पनि त्यही चलाएका छौँ। कृषिमा आधुनिकीकरण नहुँदा हाम्रा धेरै खेतबारीहरू बाँझा छन् र हामी परदेश पस्नु परेको बाध्यता छ। तर विदेशमा त्यो अवस्था कसरी आधुनिकीकरण हुँदैछ त, कसरी कृषिबाट राम्रोसँगले मान्छेले आफ्नो जीवन चलाउँछ र राम्रो आम्दानी गर्छ हो, त्यसै सेरोफेरोमा मैले जानेका कुराहरू र प्रदेशबाट के के कुरा सिक्न सकिन्छ त हामी नेपाल र हामी नेपालीले, त्यो विषयमा मैले भिडियो बनाएर सबै नेपालीलाई देखाउने कोसिस गर्दैछु। बोटै अचम्म लाग्दा हुन्छन् युरोपका सानसाना बोटमा ठुल्ठुला फल, धेरै फल, स्याउका, चेरीका, नस्पातीका, अन्य धेरैका छन् यहाँनिर। र यो आधुनिकीकरण हो। यो रुख सानो भए पनि यो सुधारिएको हो। नेपालका ठुल्ठुला रुखमा जति फल दिन्छ यो सानाले त्योभन्दा राम्रो स्वास्थ्य फल दिँदो रहेछ। र यहाँबाट धेरै कुराहरू हामी नेपाल, हामी नेपालीले सिक्न सक्छौँ। विशेष आशा छ यस्ता भिडियोहरूलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला र सेयर गरेर संसारभर जो चाहिँ विदेशमा पसिना बगाएर परिश्रम गरेर पसिना बगाएका युवाहरूसम्म पुर्याइदिनु होला। उहाँहरूले भोलि फर्केर नेपालमा गर्ने व्यवसाय बन्न सकोस् यी र यस्ता व्यवसायहरू। अमिलो छ, पाकिसकेको छैन र यस्तो झुप्पा झुप्पा छ, हेर्नुहोस् त, यो यस्तो मजाले फलेको छ यो। र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रा देशका सम्बन्धित निकायले यस्ता भिडियो, यस्ता जनचेतना र कसरी कृषिलाई आधुनिक तरिकाले गरिन्छ त त्यसको अझ प्रबल तरिकाले गरिदिए धेरै युवाहरू हाम्रै देशमा भएका खेतबारीबाट प्रशस्त अन्न उत्पादन गरेर हामी नेपालमै बस्नु पर्थ्यो होला। नेपालमा हो यसरी स्याउ, सुन्तला, चेरी लगायत धेरै हामी भारतबाट आएका तरकारीलाई रोक्ने भन्ने कुरा मात्रै हामी पहल गर्छौँ, तर नेपालमै कसरी तरकारी रोप्ने त, नेपालमै कसरी आधुनिकीकरणबाट कृषिलाई लाने त, यो कुरा कहिले पनि आएन। विडम्बना। तर विदेश पस्नु परेको हाम्रो व्यथा अर्कै छ। यो पाटोभन्दा पनि आज मैले युरोपमा कृषिको आधुनिकीकरण र यहाँबाट कृषकले पाएका मुनाफा र धेरै तरिकाले यहाँ कृषि गरिन्छ, धेरै तरिकाले यहाँनिर व्यवसाय गरिन्छ हो, यी चिजहरू म सबै नेपालीसम्म देखाउँदैछु। यो चाहिँ चिनी बनाउन काम गरिन्छ। अझै यहाँ पनि छ होला, यो छन चाहिँ
ठुलो हुन्छ, यो ठुलो हुन्छ, यो त अलिक सानो मात्रै।
एकदम ठुलो हुन्छ यो,
एकदम ठुलो हुन्छ यो। यो चाहिँ 1 किलोको जस्तै नि।
जस्तै परेर भौरी जस्तो हुन्छ।
आज भने मैले स्याउ कसरी रोप्ने त, स्याउबाट कसरी आम्दानी गर्न सकिन्छ हो, यो विषयमा नेपालमा कुन कुन ठाउँमा चाहिँ स्याउ रोप्न सकिन्छ त र यसको बारेमा लामो समय करिब 30 वर्षदेखि विज्ञ रहनुभएका नेपाली दादालाई भेटाएको छु। उहाँसँग मैले विशेष कुराकानी गर्नेछु, सबैले हेरिदिनु होला। टिका लाउन गयौँ भने पनि बोकिने फलफुल हो यो स्याउ है। कोही हस्पिटलमा बिमारी भयो भने पनि 1 केजी स्याउ लिएर भेट्न जान्छौँ, तर त्यही इन्डिया र चाइनाकै स्याउ हो हुन त। र कोही केही बिमारी भयो, कसैको घरमा बर्थडे भयो, कसैको घरमा केही भयो भने पनि बोकिने एउटै चिज नेपालीहरूको कोसेली भन्छ नि, यो मिठो कोसेली स्याउ हो। तपाईँले पनि दर्शकलाई चाहिँ कोसेली स्वरूप यो स्याउ चाहिँ तपाईँहरू युवाले चाहिँ नेपालमा कसरी गर्न सकिन्छ, तर यो गर्दाखेरि नाफै छ, धेरै मेहनत लाग्दैन। तपाईँले जानेका 30 वर्ष अनुभवहरूलाई छोटो मिठोमा भनिदिनु पर्यो है। र म युरोपका विभिन्न देशहरूमा गएर कृषिका विभिन्न भिडियोहरू, यहाँका विकासका विभिन्न भिडियोहरू र नेपाल र नेपालीलाई आवश्यकता पर्ने र विदेशबाट सिक्नुपर्ने हामीले धेरै कुराहरू हो, यस्ता भिडियोहरू प्रस्तुत गर्नेछु। र म अन्य धेरै देश पोर्चुगल, जर्मनी लगायत धेरै ठाउँमा गएर त्यहाँका भएका राम्रा राम्रा कुराहरू पनि तातो खबरमा देखाउनेछु। पक्कै पनि सब्सक्राइब गरेर जोडिनुहोला। र आज स्याउबाट यहाँ कसरी मान्छे करोडौँ पैसा कमाउँछ त, त्यो विषयमा मैले भिडियो बनाएको छु, एकचोटि सबैले हेर्नुहोला। र स्याउै स्याउ है। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। अहिले म युरोपकै स्याउको राजधानी भनौँ न, युरोपमा सबैभन्दा धेरै स्याउ उत्पादन गर्ने देश बेल्जियममा छु। मेरो हाइट बराबर छ होला एउटा स्याउको रुख, त्यसैको सेरोफेरोमा बसेर आज मैले सबै नेपाली सामु एउटा भिडियो बनाउँदैछु। कृषिको लागि हाम्रो देश नेपाल र यहाँका राम्रा राम्रा भिडियोहरू चाहिँ म तातो खबरमा प्रस्तुत गर्नेछु। र योभन्दा अघिल्लो चाहिँ चेरी खेती युरोपमा कस्तो छ त, नेपालमा लाँदा सम्भव छ कि छैन, त्यो भिडियो बनाएको थिएँ भने आज मैले स्याउ र नस्पाती एकैचोटि दुईटा भिडियो बनाउँदैछु र छोटो मिठो हुनेछ। स्याउ, यहाँको स्याउ चाहिँ नेपालको स्याउबाट के फरक छ, नेपालमा कत्रो कत्रो रुखहरू हुन्छ तर यहाँ यति सानो रुखमा यति धेरै स्याउ उत्पादन हुन्छ। र स्याउ चाहिँ हामी हाम्रो शरीरको लागि सबैभन्दा स्वास्थ्य राख्न, हाम्रो शरीरलाई सबैभन्दा फाइदाजनक र हामी नेपालमा चाहिँ धेरै इन्डिया चाइनाबाट आएको स्याउहरू खान्छौँ। हामीले हाम्रै देशमा यस्ता यस्ता स्याउ खेती गऱ्यौँ भने कति राम्रो हुन्थ्यो र यसको लागि चाहिँ कस्तो छ त प्रोसेस, स्याउ कसरी रोपिन्छ, कति वर्षमा फल्छ, के के रोग लाग्छ र स्याउका फाइदा बेफाइदा, हामीले यसमा कति लगानी गर्दा कति आम्दानी हुन्छ। यो बेल्जियमबाट यो भिडियो मैले सार्वजनिक गरेको छु, धेरै नेपालीसम्म पुगोस्। जसले हेर्दै हुनुहुन्छ, यदि यहाँहरू Saudi, Qatar, Dubai, Malaysia, America, Australia जुनसुकै देशबाट हेर्दै हुनुहुन्छ भने पनि यो भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर ती कृषिमा चासो दिने सबै नेपालीसम्म पुर्याइदिनु होला, जसले गर्दा भोलिको दिनमा चाहिँ उहाँहरूले पनि यो व्यवसाय नेपालमा गर्नुभयो भने हामीले भारत, चाइना अन्य देशबाट ल्याएको स्याउ खानु पर्दैन। हामीले हाम्रै देशमा बनेको स्याउ र स्याउका जुसहरू र स्याउबाट बनेका विभिन्न परिकारहरू खान पायौँ भने हाम्रो देश अझ धेरै राम्रो हुन्थ्यो, हाम्रो देश अझ धेरै समृद्ध हुन्थ्यो। यसै सेरोफेरोमा मैले दुईजना दादाहरूलाई जुन क्षेत्रको लागि धेरै समय बिताउनु भएको र उहाँहरूले जान्नुभएको, विदेशीसँग सोध्नुभन्दा नेपालीसँग सोद्धा यहाँ भाप मिल्छ, उहाँहरूले नेपालको माटो देख्नुभएको छ, नेपालको ठाउँ देख्नुभएको छ, यस्तो चिजहरू नेपालमा लग्यो भने राम्रो हुन्छ, उहाँहरूले मनैदेखि बोल्नुहुन्छ। 30 वर्षको अनुभवलाई आज मैले यहाँहरूसँग प्रस्तुत गर्दैछु। पक्कै पनि यहाँहरूले नछुटाउनु होला पुरा भिडियो हेर्न। र दुवैजना दादालाई स्वागत छ तातो खबरमा।
नमस्कार।
आज हामी स्याउमा छौँ र नस्पातीमा पनि जान्छौँ। यो छोटो दूरीमा स्याउ र नस्पाती अत्यन्तै धेरै रोपिएको रहेछ है। छेउमा बोलाउनु पर्यो है त, स्याउको रुखको छेउमै है त, अलिक पर आइदिनु पर्यो हजुर होइन। यो स्याउको रुखको सुरुवातमा जान्छु ल, यो फलुन्जेलसम्म कति टाइम लाग्दा चाहिँ स्याउ फल्दो रहेछ, यो बजारमा लगेर बेचुन्जेलसम्म कतिको नाफा हुँदो रहेछ, त्योभन्दा पहिले चाहिँ स्याउ रोपेर यतिको हुन चाहिँ कति टाइम लाग्दो रहेछ, सुरुमा स्याउ कसरी रोप्ने त्यो चाहिँ भनिदिनु पर्यो हजुरले है त।
सबभन्दा पहिला स्याउको
हजुर
रुखै हुन्छ, सानो बिउ भनौँ, त्यो रोपेर तपाईँलाई पहिलो वर्ष चाहिँ यहाँ फेब्रुअरीतिर रोपिन्छ।
हजुर हजुर
फेब्रुअरीतिर रोपिएर त्यो वर्ष त्यत्तिकै पातहरू र सानोतिनो स्याउ आउँछन्।
हजुर हजुर
तर स्याउको रुखले दोस्रै वर्षदेखि फल दिन सुरु गर्छ।
हजुर। ए, रोपेको सेकेन्ड वर्षदेखि है
सेकेन्ड वर्षदेखि नै स्याउ दिन फल दिन सुरु गर्छ।
फल? हजुर
वयस्क भनेको 7-8 वर्षको रुखलाई वयस्क भन्छन्।
हजुर,
जस्तै यही अहिलेको भनौँ, यो झन्डै झन्डै 5 वर्ष जतिको, 5 वर्ष जति भयो यो।
5 वर्ष जति भयो यो रुख। हजुर,
अनि यसले मजाले राम्रोसँग धेरै प्रशस्त फल दिन्छ।
जस्तै एउटा यो सानो रुखले कति केजी जति फल देला त?
यसले झन्डै झन्डै 25-30 किलो फल दिन्छ।
दिन्छ है। यो वर्षमा एकचोटि फल्छ है।
वर्षमा एकचोटि फल्छ।
हजुर
तर समय समयमा हाँगा काट्नुपर्छ। विन्टरको डिसेम्बरतिर हाँगा काटिन्छ।
हजुर। यो जस्तै नेपालको स्याउको रुखहरू तपाईँले देख्नुभएको छ?
हुन हजुर, नेपालको स्याउको रुख त देखाएको छु, तर मलाई यो अहिले पनि याद आउँछ। पहिला सानो सानो बेलामा त्यो एकदम अग्लो अग्लो रुख हुने, मलाई रुख चढ्न डर लाग्थ्यो, साथीहरू चढ्थ्यो, अनि अब म चाहिँ तल बसेर टिप्थेँ क्या अरे, खान चाहिँ मिठै लाग्थ्यो।
हजुर हजुर
अनि त्यतिखेर कहिलेकाहीँ चाहिँ नि त्यो साहुहरू यिनीहरू भनौँ न, त्यही घरको मालिकहरूले देख्यो भने पनि कहिलेकाहीँ टिप भनेर दिन्छ पनि। हामी टिप्न जाँदाखेरि हाँगा नभाँच्नु, हाँगा भाँच्यो भने फल आउँदैन भन्थे।
हजुर
तर त्यो सरासर गलत हो।
हजुर।
किनभने जति हाँगा काट्यो त्यति राम्रो हाँगा आउँछ। जति हाँगा काटेको यङ हाँगा आउँछ नि, त्यो यङ हाँगाहरू त्यसमा एकदम राम्रो फल फल्छ।
भनेपछि यो प्रत्येक वर्ष हाँगा काटेरै यति राम्रो फल फलेको।
त्यसैले हजुर यति राम्रो फल फल्छ। यदि हाँगा नकाट्नु हो र नस्याहार्नु हो भने एकदम अग्लो हुन्छ, नेपालको जस्तै अग्लो अग्लो भएर जान्छ।
हजुर
अनि त्यो फलहरू पनि यति धेरै फल्छ कि सानो सानो गुच्चा जत्रो हुन्छ, जुन कामकै हुँदैन।
हजुर
त्यसैले फललाई पनि एउटा साइजमा ल्याउन, एउटा राम्रो फल दिनको लागि हाँगाहरू काट्नुपर्छ, रुखलाई एउटा सानो लिमिटमा राख्नुपर्छ।
हजुर।
र अनि यसरी लाइटहरू जस्तो हेर्नुहोस् यसमा कस्तो मिलाएर हाँगा काटेर राखेको छ, धेरै अग्लो जान पनि दिँदैन।
स्याउहरू उत्पादन जस्तै। हजुर, यो माथिपट्टि यो सेतो राखेको छ नि, यो माथि माथि चाहिँ, यो चाहिँ के असिनाको लागि हो?
हजुर हजुर हो, त्यो चाहिँ यहाँ कहिलेकाहीँ चाहिँ यो समरमा आजकल वेदरको डिफ्रेन्सले गर्दाखेरि एकदम मुसलधारे पानी पर्छ, त्यो सँगै चाहिँ नि असिना पनि पर्छ।
हजुर।
यो स्याउको एउटा के गुण छ भने यो स्याउ एकदम राम्रो र खानामा एकदम मिठो, तर यो बाहिरबाट जति राम्रो देखिए पनि यो अलिकति नरम, जस्तै भन्छ हामीले यो स्याउहरू टिप्दाखेरि अन्डा जस्तो बिहेभ गर्नुपर्छ, एकदम बिस्तारै टिप्दाखेरि पनि बिस्तारै समात्ने, किनभने अलिक जोरले समात्दा फिङ्गरको दाग पनि लाग्छ,
हजुर। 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 त्यति कमलो तरिकाको हुने।
त्यति कमलो तरिकाको हुन्छ। त्यसैले असिनाको सानो दाग त्यसले पनि यसलाई घाउ बनाइदिन्छ र घाउ बनाएर चर्क्यो भने यो स्याउ त कुहिन्छ नै, तर त्यसबाट पनि एक किसिमको ब्याक्टेरिया निस्किन्छ।
हजुर।
हेर्नुहोस्, त्यो ब्याक्टेरिया त्यो स्याउबाट भित्र पस्यो भने यो रुखलाई रोग लाग्ने सम्भावना हुन्छ।
ओ ए भनेपछि त यो टिप्ने बेलामा पनि होसियार पुर्याउनु पर्ने रहेछ है।
होसियार त्यो पनि पर्छ। अनि त्यो असिनाले गर्दाखेरि यो स्याउहरूमा यिनीहरूमा घाउ हुने भएको हुनाले अनि त्यो रोग नलागोस् भनेर पनि यो नेट राखेर असिनाबाट जोगाएको हो।
हजुर। जोगाएको है। म सोध्छु है त, नेपालमा यति सानसाना रुखमा स्याउ रोपेर फलाउनको लागि नेपालको माटो चाहिँ योग्य छ कि छैन
नेपालको यो माटो पक्कै पनि योग्य छ।
है?
जस्तै हाम्रो जोमसोमको स्याउ हेर्नुहोस्, जोमसोममा गोल्डन डेलिसियस भन्छ।
हजुर। हजुर।
यो स्याउ हेर्नुहोस्, यो स्याउ योना गोल्ड भन्छन्।
हजुर।
यो क्रस स्याउ, यो क्रस स्याउ भन्ने कस्तो छ भने योनाथन र गोल्डन दुइटालाई क्रस गरेर योना गोल्ड बनाएको हो।
हजुर। हजुर। हजुर।
गोल्डन स्याउको क्रस हो।
हजुर।
गोल्डन स्याउ नेपालमा त्यो हाम्रो जोमसोमतिर उतातिर पाउने गोल्डन स्याउ भन्छ, हरियो एकदम गोल्डन डेलिसियस भन्छ, त्यसैबाट क्रस भएको हो।
हजुर। हजुर।
भने हाम्रो नेपालमा पक्कै पनि गर्न सकिन्छ र राम्रो मेहनत गर्नु हो भने नेपालमा एकदम राम्रो पनि फल्छ।
जस्तै अहिले चाइना इन्डियाबाट पनि स्याउ नेपाल आउँछन् है। जस्तै बेल्जियममा चाहिँ अत्यन्तै धेरै स्याउ उत्पादन हुने देश रहेछ, यो देशबाट अरू देशमा पनि तपाईँहरू स्याउ लानुहुन्छ है। जस्तै यो सरकारले यो देशले अरू देशमा चाहिँ लान्छ।
हजुर हो, हजुर हो,
यहाँका कस्ता कस्ता स्याउहरू कहाँ कहाँसम्म जान्छन्? जस्तै स्याउका पनि प्रकार धेरै होलान् होइन?
हजुर छ। स्याउको धेरै प्रकार छ।
कस्तो कति प्रकारका स्याउहरू यहाँनिर उत्पादन हुन्छन् है?
स्याउको यति नै प्रकार भन्ने त अब गनेर साध्यै छैन। हेर्नुहोस्, कमसेकम मेरो विचारमा झन्डै झन्डै 30 किसिमको स्याउ छन्।
हजुर।
जस्तै अब अघि भने गोल्डन छ, योनाथन छ, यो क्रस गरेर योना गोल्ड हुन्छ।
हजुर। हजुर।
बोसको भन्ने स्याउ छ। बोसको भन्ने स्याउ चाहिँ तपाईँलाई खाना चाहिँ त्यति मिल्दैन, अमिलो हुन्छ, तर त्यो पकाउने अनि त्यसको जुसहरू बनाउने, केक बनाउने, अनि एप्पल कम्पोट बनाउने भन्छ यहाँ, हलुवा बनाउने, त्यस्तोहरूको लागि युज हुन्छ।
हजुर। हजुर। ए हजुर। यो चाहिँ खानाकै लागि हो त्यसो भए?
यो त पक्कै खानाको लागि हो, एकदम एक नम्बर क्वालिटीको योना गोल्ड भन्ने यो चाहिँ खानाको लागि।
यो कुन कुन देशमा जान्छ नेपालबाट यो बेल्जियमबाट चाहिँ यो स्याउ
यो बेल्जियमबाट वर्ल्ड वाइडै जान्छ हेर्नु, रसिया जान्छ, अमेरिका जान्छ, क्यानाडातिर जान्छ।
है?
अब युरोपको त पुरै सप्लाई बेल्जियमबाटै हुन्छ युरोपको,
भनेपछि स्याउको राजधानी चाहिँ बेल्जियम हो।
बेल्जियमै भयो। अब 4-5 वर्ष भयो चाइना जान्छ।
हजुर।
अहिले गएको सालमा चाहिँ नि इन्डियाले पनि मगाउन थालेछ।
स्याउ है?
हजुर, इन्डियाको स्याउभन्दा यहाँ बेल्जियमको स्याउ एकदम राम्रो क्वालिटी। राम्रोसँग भन्ने हो भने यो क्वालिटी हाम्रो नेपालमा पनि छ।
है?
जुन अघि भने जस्तै गोल्डन, यहाँ गोल्डन एकदम राम्रो चलेको स्याउ हो र त्यसलाई गोल्डन डेलिसियस भन्छ।
हजुर। हजुर।
भने हाम्रो नेपालमा पनि त्यो जोमसोमतिर पाउने गोल्डन डेलिसियसै हो।
जस्तै यो दुःख कतिको छ यो रोपेर उत्पादन गर्दा, नाफा घाटाको कुरा पनि हुन्छ। हामी कृषिमा लागिसकेपछि त्यहाँनिर चाहिँ अहिले कृषिबाट केही आय स्रोत भएन भनेर पासपोर्ट समातेर विदेश जानु परेको छ। तपाईँलाई पनि थाहा छ होला यो देशको स्थिति, विदेशै बसे पनि नेपालको समाचारहरू हेर्नुहुन्छ होइन?
हजुर हजुर हजुर,
अबको दिनमा मैले यो भिडियो सार्वजनिक गरेपछि यो यहाँको यस्तै खालका स्याउका जुन बिरुवाहरू छन् नि, नेपाल लान सकेला यो बिरुवाहरू?
यो बिरुवाहरू नेपाल लान सकिन्छ, नसकिने होइन।
हजुर।
तर मसँग एउटा बेस्ट आइडिया के छ भने नेपालमै बिरुवा बनाउन सकिन्छ।
है?
त्यसको लागि केही पनि गाह्रो छैन।
हजुर।
हाम्रो कृषि मन्त्रालयले अलिकति मेहनत गरिदिनु हो भने नेपालमै पनि बनाउन सकिन्छ र तपाईँ हामी जस्तै जसले कृषिमा इन्ट्रेस्ट गर्छन् त्यो हामी आफैले बनाउन सकिन्छन्, नेपालमै पनि छ।
हजुर। जस्तै कसरी गर्न सकिन्छ त्यो पनि अलिकति भन्न मिल्ला?
अब कसरी गर्न सकिन्छ भने जस्तै अब त्यो क्रस गर्ने तरिकाहरू हुन्छ, यो अहिले भिडियोमा भनेर त मिल्दैन, धेरै लामो समय हुन्छ होइन।
हजुर। हजुर।
अघि भने जस्तै यसमा पनि हेर्नुहोस्, अब यो तलतिरकै गाँठोमा भर पर्ने हो होइन।
हजुर। हजुर।
अब जस्तै हेर्नुहोस् यतातिर आउँछ, यो डल्लो छ हेर्नुहोस्, हजुर अब यहाँनिर छ हेर्नुहोस् डल्लो, यो टुक्रा अलग हो, यहाँबाट जरा यो यनाठन हुन्छ होइन, अनि यो गोल्डन हो हेर्नुहोस्।
हजुर। पर्खनुहोस् है, म आउँदैछु है त। यो डल्लो छ। त्यो डल्लोबाट। हजुर। हजुर। ए दुइटालाई क्रस गरेको है?
त्यो हजुर दुइटालाई यहाँ जोडेर क्रस गरिएपछि अनि यो यनाठन र गोल्डन जोडेर योना गोल्ड बनाएको।
यस्तो खालको। हजुर।
अनि यनाठनले रातो कलर दिन्छ भने गोल्डन हरियो हुन्छ।
हरियो हुन्छ।
त्यसैले यो स्याउकोमा कस्तो हुन्छ भने यो घामको भाग छ नि, पछि यो पाकेपछि 33% भाग चाहिँ रातो हुनुपर्छ अनि तलको हरियो हुनुपर्छ।
हजुर हजुर। ए हजुर।
सरी, हामी नेपालमा भन्दाखेरि म एउटा के भन्छु भने मैले जति पनि स्याउ खाएँ तलतिर पहेँलो हुन्छन्, त्यो पहेँलो यहाँ हुँदैन।
स्वास्थ्यको लागि चाहिँ कुन राम्रो हो, यहाँको कि उहाँको?
स्वास्थ्यको लागि एकदम राम्रो भनेको यही रातो र पहेँलो, पहेँलो भयो रातो र हरियो, सरी, पहेँलो भयो भने यहाँ बिग्रियो, धेरै पाकेर यहाँ धेरै जसो गाईलाई खुवाउँछन्, तर नेपालमा हामी
हरियो। बिग्रिन्छ होइन, त्यही मान्छेले कसरी केजी पाउला यहाँनिर यो?
मान्छेले खान्छ भन्छौँ, के गर्ने। हजुर, मैले देखे अनुसारले नेपालभन्दा यहाँ सस्तै पनि छ।
सस्तै पर्छ है
हजुर, यहाँ झन्डै 1 युरोको हाराहारीमा 1 किलो पाउँछन् भने नेपालको 120 रुपियाँ पर्यो भनौँ न, नेपालमा 200 रुपियाँभन्दा तल आउँदैन।
स्याउ। स्याउ आउँदैन है।
हजुर, त्यो पनि इन्डियाको नराम्रो क्वालिटी आउँछ, पहेँलो अघि भने जस्तै।
विषादी मिसाएको भन्ने पनि हुन्छ है।
हजुर,
अनि जस्तै विषादीको हिसाबले चाहिँ यो स्याउहरू चाहिँ स्वास्थ्यको लागि पूर्ण ठिक छ है, एकदमै राम्रो।
एकदम राम्रो, स्वास्थ्यको लागि एकदम राम्रो, मिठो पनि, यसमा चाहिँ गुलियो हुन्छ र अमिलो अलिकति मात्रा पनि हुन्छ, जसले गर्दा हेल्थ एकदम हेल्थको लागि एकदम राम्रो हुन्छ।
प्रत्येक दिन एउटा खायो भने त स्वास्थ्य अझ राम्रो हुन्थ्यो होला
एकदम one apple keep the doctor away भन्ने छ नि, त्यही प्रत्येक दिनको लागि एउटा स्याउ खानु एकदम राम्रो।
प्रत्येक दिनको लागि होइन।
त्यो यहाँ पनि भन्छन्, दिनको एउटा स्याउ खानु क्यान्सरबाट बचिन्छ भनिन्छ।
जस्तै मैले यो रुखकै कुरा गरेँ होइन, जस्तै अब विषादीका कुराहरू पनि आउँछन् है।
हजुर
हामीले स्वास्थ्यको लागि त अब या यो रुख रोप्यो अरे, रुख रोपिसक्दा अब जस्तै ब्रोइलर कुखुरा पाल्यो बर्ड फ्लू लागेर जान्छ भने जस्तै विषादीको कुराहरू पनि आउँछन्।
हजुर, हजुर हजुर हजुर।
यसमा चाहिँ के के रोगबाट चाहिँ मुक्त गरियो भने यस्ता मिठा खालका स्याउहरू फलाउन सकिन्छ त?
यो स्याउमा अहिले साधारण कुरा गर्ने हो भने सबभन्दा पहिला एउटा अलिकति समस्या पर्ने भनेको यसमा चाहिँ क्यान्सर भन्ने रोग पनि लाग्छ।
क्यान्सर भन्ने रोग है।
यो रुखमा क्यान्सर पनि हुन्छ, तर अब यहाँ रुखमा खोज्नुपर्छ होइन।
हजुर
तर क्यान्सर रोग लाग्यो भने चाहिँ नि भनौँ न त्यो सानो टुक्रा काटेर फ्याँक्ने मात्रै हो, तर त्यस्तो नराम्रो हुँदैन, अपरेसन गर्ने हो।
हजुर, अपरेसन गर्ने हो त्यसो।
अनि बाँकी कुरा भन्ने कुरा अब कुनै कुनै औषधिहरू छर्नुपर्छ, जस्तै किराले खाने होइन, किराले बिगार्ने, त्यस्तो चिजहरूको लागि अलिअलि औषधि गर्नुपर्छ, औषधि स्प्रे गर्नुपर्छ। तर त्यसको मतलब यो होइन कि त्यो खानु नहुने, या जस्तै चाहिँ हाम्रो नेपालतिर अरू अरू पनि औषधि छर्छन् भन्ने मैले सुनेको छु, त्यस्तो चाहिँ छर्नु हुँदैन।
हजुर हजुर।
यहाँ गभर्मेन्टले प्रत्येकचोटि या मतलब वर्षको 2 चोटि 3 चोटि यिनीहरूले कन्ट्रोल गर्छन्, के कस्तो औषधि स्प्रे गरेको छ, के पाइन्छ के पाइँदैन, या पर्मिसन दिएको अझ चेक गर्न आउँछ।
ए चेक गर्न पनि आउँछ है।
अनि त्यो गभर्मेन्टले दिएको औषधिहरू मात्र गर्न युज गर्न पाइन्छ, नत्र पाइँदैन। अनि त्यही सिस्टमले हामीले नेपालमा गर्न सकियो भने एकदम राम्रो हुन्छ र हेल्थी हुन्छ।
ए
र यहाँ जुन युरोपियन क्वालिटीको युरोपियन गभर्मेन्टले जुन ग्यारेन्टी दिएको हुन्छ, यही सिस्टम हामीले नेपालमा गर्न सक्यो भने युरोपियन क्वालिटीको हामीले नेपालमै पनि बनाउन सक्छौँ।
हजुर, बनाउन सकिन्छ है।
हजुर,
जस्तै यो बिरुवाको त अब कुरा भइगयो, यो तपाईँले योलाई पनि बढ्न दियो भने नेपालको भन्दा ठुलो हुन्छ, नकाट्ने भने
मतलब नकाट्ने हो भने त बढ्छ, नकाट्ने हो भने त बढेर नेपालको जस्तै हुन्छ।
बढ्छ। हजुर,
तर त्यस्तो नगरिकन यो काटेर हेर्नु, अझ यसरी नै काटेर, हजुर हजुर,
यसरी नै काटेर गरेर नै राम्रो पनि भयो, ठुला ठुला पनि भए, खाउँ खाउँ लाग्दो पनि भयो है।
खाउँ खाउँ लाग्दो पनि भयो हो, अनि राम्रोसँग पाक्ने पनि भए।
अब हामी यस राम्रोसँग।
किनभने स्याउ र फलफुलहरूमा एउटा के चाहिन्छ भन्दाखेरि घामको लाइट र हावा पनि पास हुनुपर्छ।
हजुर हजुर, दुइटै चुरा हुनु पऱ्यो है।
हजुर, जस्तै धेरै लत्रम्म भयो भने चाहिँ नि यस्तो घामको लाइट आएन भने पाक्न टाइम लाग्छ र स्याउ राम्रो रातो हुँदैन।
हजुर, भनेपछि घाम चाहिँ देखियोस्, त्यही भएर यो ग्याप पनि छोडेको होला रोपाइँमा पनि है, यति यति मिटरमा रोप्नुपर्ने, यो कस्तो छ?
घामदेखि यसरी छरिएको एकदम राम्रो। हजुर, यो खास बेस्ट चाहिँ नि 1.5 मिटरको डिस्टेन्समा रोपिन्छ स्याउ, 1.5-1.5 मिटर स्याउ र नास्पाती 1.5-1.5 मिटरको डिस्टेन्समा रोपिन्छ।
1.5 मिटरमा है।
चेरी चाहिँ नि तपाईँको 2देखि 3 मिटरमा रोपिन्थ्यो भने आजकल चाहिँ नि यिनीहरूले मोडर्न टेक्नोलोजीको नयाँ किसिमको चेरी ल्याएको हुनाले यिनीहरू अहिले त्यो पनि नजिक नजिक रोपिन्छन् 1.5-1.5 मिटरमा।
जस्तै नेपालमा हुन्छ नि, नेपालमा कृषिमा चाहिँ अब क्रान्ति गर्ने, कृषिको लागि केही गर्ने भनेर भन्ने धेरै मन्त्रालयहरूमा कुराहरू आउँछ, चर्चा परिचर्चा आउँछ है।
हजुर,
तपाईँ 30 वर्षदेखि कृषि विदेशी भूमिमा यसरी गरिराख्नु भएको छ, मन्त्रालयबाट कोसिस भएको छ कि छैन देशमा कृषिमा आधुनिकरण ल्याउनको लागि चाहिँ? म त्यो तपाईँलाई सोध्छु, तपाईँले त देख्नु पनि भयो होला। जस्तै यहाँ प्रविधिले धेरै काम गर्छ, मेसिनले धेरै काम गर्छ, सिस्टमले धेरै काम गर्छ। नेपालमा चाहिँ किन कृषिमा चाहिँ हाम्रो बुवाले चलाएको हलो हामीले चलायौँ, हो कि भन्नुहोस् त?
हजुर हजुर हजुर,
हाम्रा हजुरबाले चलाएकै कोदालो साँच्चै भने नि नातिको बेलासम्म चल्यो।
हजुर हजुर।
अब अहिले पनि हेर्ने भने गाउँघरमा कुनै नयाँ प्रविधि छैन, भित्रिएको एउटै मात्रै राम्रो साधन भनेको ट्र्याक्टर आयो, त्यति हो। हलो गोरुलाई हामीले बेचेर ट्र्याक्टरले खेत जोत्ने जमाना मात्रै छ है, बाँकी त कृषिमा केही पनि छैन, सिँचाइको लागि पनि कुनै उथलपुथलै छैन।
अहिले के छ कृषिको लागि देशबाट सरकारबाट हुनुपर्ने पहल चाहिँ भएकै हो कि हुँदै नभएको हो तपाईँको विचारमा चाहिँ?
मेरो विचारमा कृषिको लागि पहल नभएकै हो भन्न त मिल्दैन, सायद सरकारले केही त गरेको हुनुपर्छ।
हजुर हजुर
केही हप्ता पहिला यहाँ कृषि मन्त्रीज्यू आउनुभएको थियो, अनि उहाँको सचिव पनि आउनुभएको थियो।
हजुर हजुर
त्यतिखेर एकजना दाइले ल्याउनु भयो, अलिअलि कुराकानी भयो, तर समयको कमीले गर्दाखेरि धेरै त कुराकानी गर्न पाइनँ।
हजुर हजुर
त्यतिखेर चाहिँ नि त्यस्तो 1-1.5 घन्टा जति कुराकानी भयो र यहाँ सबै फलफुल खेतीहरू उहाँहरूले हेरेर जानुभयो र यस विषयमा
हजुर। के उहाँहरूको के थियो त निष्कर्ष? यसरी गर्न सकिन्छ भन्नुभयो कि आउनुभयो हेर्नुभयो फर्केर जानुभयो, के भयो त?
निष्कर्ष गर्न सकिन्छ भन्नुभयो। यस विषयमा एकचोटि कुराकानी गरौँ र यस सिस्टममा नेपालमा पनि गरौँ भन्ने त भन्नुभयो। अनि त्यसपछि मसँग के कुराकानी भएको छैन। तर म सरकारसँग एउटा के भन्न चाहन्छु भने नेपालमा बाटोघाटो राम्रो गर्न सकियो र जस्तै जोमसोमतिर होइन, बाहिरबाट मौसम वेदरहरू एकदम राम्रो भएको हुनाले त्यताबाट काठमाडौँ सहर र अरू ठुल्ठुलो सहरहरूमा यो सबै ढुवानी गर्न पायो भने चाहिँ नि एकदम राम्रो र एकदम हेल्थी स्याउ बाहिर लिन जानु पर्दैन, हाम्रै नेपालमा फलाउन सकिन्छ र हाम्रै नेपालमा सबैले मिठो रोजगारीको व्यवस्था पनि हुन्छ, मिठो र हेल्थी स्याउ नेपालमै खान पाइन्छ, स्याउ नास्पातीहरू।
रोजगारको व्यवस्था पनि हुन्छ है एकदम। अब यो कति दिन, अब मेरो युरोप बसाइ त छोटो छ है, यो टिपेर खाने र अर्थ थियो है, कति दिनसम्म मैले काँचो एउटा त खाइसकेँ होइन, अब यो कति दिनसम्म चाहिँ यो स्याउलाई चाहिँ हामीले टिपेर खान सक्छौँ त?
हजुर हजुर। यो खास अहिलेको लागि चाहिँ तपाईँले 15-20 दिन अझै रोकिनुपर्छ, पर्खिनुपर्छ।
हजुर
यो हाम्रो चाहिँ कस्तो हुन्छ भने रोपाइ फेब्रुअरीतिर हुन्छ, सुरुमा रोप्ने पहिलो वर्ष त्यतिकै हुन्छ, दोस्रो वर्ष फल दिन सुरु हुन्छ र दोस्रो वर्ष पनि भर्खर भर्खर हाँगा आएकोले काट्ने त्यो फल्दैन, फल्न त फल्छ तर त्यस बेला हाँगा काट्दैन।
हजुर हजुर हजुर। धेरै फल्दैन। हजुर हजुर
नोभेम्बर डिसेम्बर जनवरीतिर हाँगा काटिन्छ।
हजुर
हाँगा काटेर रुखलाई एउटा फरम दिइसकेपछि अनि त्यो अप्रिलतिर यहाँ लेन्त भन्ने सुरु हुन्छ।
हजुर
जस्तै हाम्रो बसन्त ऋतु सुरु भएपछि फुल फुल्न सुरु हुन्छ अनि यस्तो ठाउँबाट फुल सुरु हुन्छ।
हजुर।
हेर्नुहोस्, यहाँबाट फुल आयो अनि फुलको घाँटीपट्टि डल्लो हुनु सुरु हुन्छ अनि त्यो डल्लो यो स्याउ बन्ने हो।
ओ हजुर हजुर। अब म
भनेपछि यो तपाईँको यहाँ अप्रिलतिर मार्चतिर फुल फुल्न सुरु हुन्छ भने अप्रिलतिरबाट स्याउ बन्न सुरु हुन्छ र अप्रिलदेखि अक्टोबरसम्म यसो भनौँ न ठुलो हुँदै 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 गएर अनि एउटा ठुलो साइजमा आएपछि अक्टोबरतिर पाक्छ।
यत्रो हुँदै जान्छ है। जस्तै यहाँ स्याउको खेती गर्नेहरू जो स्याउ मालिक हुनुहुन्छ नि, जग्गा जमिनदारहरू हुनुहुन्छ नि, उहाँहरूको जीवनशैली के छ?
हजुर
कृषककै जीवन छ कि एउटा राम्रो चाहिँ हुन्छ? नेपालमा त कृषकको जिन्दगी त बिजोग जिन्दगी छ, हो किन भन्नुहोस् त?
हजुर
जसले खेतीमा हात हाल्यो यो त जति लगानी त्योमा घाटै छ, खेत भर त गरिएको छ भन्ने छ है।
हजुर हजुर हजुर
हामी पनि कृषिबाटै हुर्केको हो, हाम्रो बुवाहरूलाई पनि खेतमा चाहिँ जति पैसा हाल्यो त्यति पनि उठ्दैन भन्ने छ। तर यहाँका मान्छेहरूले चाहिँ खेतमा जति पैसा हाल्यो त्यो उठेको छ, उठेको त अवश्य छँदैछ, नत्र यो वर्षौँ गर्ने कुरै भएन।
छ त्यो पक्कै छ, नत्र गर्ने कुरै भएन, गर्दैन पनि। हजुर हजुर।
नाफा चाहिँ कतिको छ यहाँका कृषकहरूलाई
नाफा पनि राम्रै छ यिनीहरूलाई राम्रै नाफा गर्छन्, मेहनत पनि धेरै गर्नु पर्दैन।
है?
अब हाम्रो पहिला कस्तो थियो भने नेपालमा हातले खन्ने, हातले जोत्ने, सबै हातैले गर्ने।
हजुर
तर अहिलेको सिस्टम त मैले त्यति धेरै थाहा पाएको छैन।
हजुर
नेपालमा पनि ट्र्याक्टर आयो, मेसिनहरू आयो, तर यहाँ चाहिँ नि भनौँ न योभन्दा 25-30 वर्ष यो कृषि सम्बन्धी क्रान्ति भयो।
हजुर हजुर
त्यो क्रान्ति भएको बेलामा यिनीहरूले धेरै मेसिनहरू सुरुवात गरे, धेरै नयाँ नयाँ तरिकाको मेसिनहरू बनाए। अहिले पनि धेरै मेसिनहरू छन्, जस्तै हातले औषधि छर्ने त्यो जमाना गए।
हजुर हजुर हजुर
अब हेर्नुहोस्, यो चौडा फराकिलो बनाइदिएका छन्, यहाँ ट्र्याक्टर चल्छन्, यहाँबाट स्प्रे गरेर जान्छन्।
हजुर हजुर हजुर
अब भनौँ यो खेतमा हामीले यत्रो खेतमा झन्डै झन्डै यो 20,000 भन्दा बढी रुख छ।
हजुर।
एउटा एउटालाई हातले औषधि छरेर साध्य लाग्दैन हेर्नुहोस्।
लाग्दैन।
अनि यहाँ चाहिँ नि 15 मिनट 20 मिनटभित्रमा ट्र्याक्टरले सर 20 मिनटभित्रमा औषधि छरेर ल्याइदिन्छ।
गइदिन्छ होइन।
हेर्नुहोस्, 20 मिनटमा सकिने काम अब हामीले नेपालमा कति गर्छौँ भने मान्छेले औषधि छरेर गर्ने दसौँ हजार रुखलाई तपाईँलाई 15-20 दिन लाग्ने भयो होइन। अनि यो म्यान पावर लामो समय बढी भयो, म्यान पावर लाग्यो, कस्ट धेरै भइगयो, त्यसले गर्दाखेरि गाह्रो हुने हो।
पनि कस्ट धेरै भइगयो।
त्यसैले यहाँकै सिस्टम अब हामी त जताततै छौँ, नेपालीहरू पनि जहाँ तहीँ छ। अब हामीले देखेका छौँ, बुझेका छौँ, यहाँको सिस्टमले यहाँकै तरिकाले नेपालमा पनि यही मिसिनहरू बनाउन सकिन्छ।
हजुर हजुर हजुर। लैजान पनि सकिन्छ।
जस्तै यहाँ लैजान पनि सकिन्छ, तर लैजानु भन्दा पनि नेपालमै बनाउन सकिन्छ।
हजुर।
नेपालमै पनि अहिलेको टेक्नोलोजी कम छैन नि त।
छैन।
यहाँको मतलब हामीले जुन देख्छौँ र मिसिनहरू छ, त्यही मिसिनहरूको सिस्टम र मिसिनहरूको तरिका नेपालमै बनाउन सकिन्छ। नेपालमै स्प्रे मिसिनहरू चाहियो भने म तपाईँलाई त्यो मिसिनहरू पनि देखाइदिन्छु।
हजुर
नेपालमा पनि इन्जिनियरहरू, नेपालमै पनि मेकानिकहरू कम छैनन् भने कपी गरिदिन र बनाइदिन नेपालमै पनि सक्छ।
हजुर।
त्यसैले नेपालमै बनाउन सकिन्छ र नेपालमै पनि राम्रोसँग गर्न सकिन्छ।
म तपाईँलाई एउटा सोध्छु है त, एउटा हरेक देशको विकास हुनको लागि एउटा न एउटा भूमिका हुन्छ है। जस्तै यो बेल्जियमको विकास हुनको लागि चाहिँ कृषिको भूमिका चाहिँ यो देशमा कतिको छ?
धेरै ठुलो छ।
धेरै ठुलो छ है।
रियलमा कुरा गर्ने हो भने बेल्जियमको एउटा ठुलो इन्कम नै कृषि हो। हेर्नुहोस्, कृषिले नै बेल्जियमलाई पनि इकोनोमीमा ठुलो त्यसमा धानेको छ।
है हाम्रो देशमा पनि 75, 80, 85% कृषि प्रधान देश हो। हाम्रो देशमा हामीले कृषिबाटै के गर्नुपर्छ भनेर बिचबिचमा क्रान्तिका नाराहरू आउँछन्, कृषि क्रान्तिका पनि है।
हजुर हजुर हजुर
तर कृषिबाट भएको भन्यो भने त निराशा मात्रै छ। हरेक कृषकको घरमा गएर सोध्ने हो भने तपाईँ किसान बनेर कतिको जीवन खुसी बिताउनु भएको छ भने भएको खेतको सदुपयोग मात्रै हो भन्नुहुन्छ।
हजुर।
आम्दानीको हिसाबले कमै हुनुहुन्छ होला, आधुनिकरण पनि छँदै छैन साँच्चै भन्नुपर्दा। त्यही हजुरबाकै हल्लो चलिरहेको छ है। अब के भन्नुहुन्छ हाम्रो देशका सम्बन्धित उमा चाहिँ?
हजुर, यसमा चाहिँ म त्यो एउटा दुइटा के भन्न चाहन्छु भने अघि भने जस्तै बाटोघाटोको एउटा बन्दोबस्त गरिदिनु पऱ्यो सरकारले, सबभन्दा ठुलो कुरो त्यही हो।
हजुर।
दोस्रो कुरो मैले के सुनेको छु भन्दाखेरि अब नेपालमा पनि अहिले खेतीहरू हुन थालेछन्, जस्तै स्याउहरू जोमसोमतिर स्याउ एक समय हुन्छ, सिजन हुन्छ, रुर फल्छन्, जति खायो र लग्यो लग्यो, बाटोघाटो नभएको हुनाले सबै त्यही रुखबाट खस्छन्, तलै कुहिएर जान्छन्, त्यो ठाउँसम्म पुग्नै पाउँदैन।
हजुर हजुर
र त्यहाँ सबै कुहिएर हजारौँ किलो लाखौँ किलो कुहेर जान्छन्। अनि त्यही स्याउ खानलाई चाहिँ काठमाडौँ ठुल्ठुलो सहरमा चाहिँ इन्डियाबाट ल्याउँछन्।
हजुर।
हेर्नुहोस् कति।
यातायात, राम्रो भण्डारणको व्यवस्था पनि गर्नु पर्यो है।
हजुर हजुर, त्यसको लागि व्यवस्था हुनु पर्यो। दोस्रो कुरो के छ भने हामीले सेभ गर्न सिक्नु पर्यो। जस्तै यहाँ अक्टोबरमा टिप्छन्, त्यही टिपेर फ्रिजमा राखेको हुन्छ।
हजुर।
फ्रिजिङमा राखेर तपाईँको चाहिँ नि यो झन्डै झन्डै अक्टोबरमा टिपेको चाहिँ नि अप्रिल मे जुनसम्म यही स्याउ खाइन्छ फ्रिजबाट।
यो स्याउ खाइन्छ। अब त्यसो 5-7 महिना त फ्रिजमै बस्यो।
हजुर, 5-7 महिना हजुर हजुर सेभ गरेर राखिन्छ।
हजुर
त्यसको पनि एउटा टेक्नोलोजी छ, जस्तै कति टेम्परेचरमा राख्ने, कसरी राख्ने, त्यो फ्रिजभित्र के के ग्यास हुनुपर्छ, के के हुँदैन, मतलब त्यो सिस्टम पनि यहाँ युरोपियन क्वालिटीको युरोपियन त्यसमा चाहिँ नि फ्रिजिङ त्यो भएको हुनाले हाम्रो देशमा पनि एउटा त्यस्तै बनाउनु पऱ्यो।
हजुर
जस्तै चाहिँ नि अलिकति विद्युतको सम्बन्धीको त्यो हुनु पऱ्यो,
हजुर
अनि यो बाटोघाटो विद्युत सम्बन्धी। र तेस्रो एउटा ठुलो कुरो के छ भने किसानहरूले प्रडक्ट गरिसकेको सामान कहाँ लगेर बेच्ने त?
हजुर हजुर।
एकैचोटि बजारमा लगेर बेच्न त सकिँदैन, एउटा कलेक्ट गर्ने ठाउँ हुनु पऱ्यो।
सकिँदैन।
जस्तै नेपालमा पनि त दुग्ध विकास संस्थान छ, सबैले दुधहरू ल्याएर चाहिँ दुध विकासमा राखिदिन्छन् भने दुध विकास संस्थानले मार्केटमा वितरण गरे जस्तै यहाँ पनि छन्।
हजुर। एक ठाउँमा ल्याएर राख्ने।
हेर्नुहोस् यस्तो चाहिँ नि यहाँ पनि किसानहरूले सबैले यो प्रोडक्सन गर्छ। त्यहाँ अघि तपाईँले बक्स देखाए जस्तै 300 किलोको बक्समा हुन्छ, त्यो बक्स लिएर गएर यहाँ पनि यो बेल्जियमको यो सेन्टोडिन भन्ने ठाउँमा 3टा छ त्यस्तो
हजुर। बक्सहरू लगेर राख्ने ठाउँ।
होइन त्यो मेन सेन्टर, त्यहाँ लगेर किसानहरूले त्यहाँ बेच्छन्।
हजुर।
हेर्नुहोस्।
मैले अलिकति रोकेँ ल।
हजुर
नेपालमा चाहिँ बिचौलियाहरूको चाहिँ छ भविष्य भनिन्छ नि।
हजुर
एउटाले तरकारी खेती गर्यो भने उसले सस्तोमा घाटामै बेच्नु परेको छ, बिचौलियाले लगेर राम्रो दाम खाने अनि लगेर कस्टमरसम्म बेच्ने भन्ने छ नि।
हजुर
यो देशमा चाहिँ कस्तो छ यो सिस्टम चाहिँ सरकारीकरण नै छ? यो स्याउको दाम चाहिँ यति राख्नुपर्छ, बिचको मान्छेलाई यति पर्सेन्ट नाफा दिनुपर्छ र कस्टमरसम्म पुग्दाखेरि यति हुनुपर्छ भनेर माथि मन्त्रालयबाटै आउँछ कि? नेपालमा चाहिँ थर्ड पार्टी चाहिँ धेरै, जस्तै कृषकभन्दा धनी चाहिँ बिचका मान्छे भए, किनभने बिचका मान्छे गएर खेतमा चाहिँ ट्रकौँ ट्रक धान लिएर जाने अनि बेच्ने बेलामा उता जाने, बिचरा किसानको भविष्य जस्ताको त्यस्तै है।
हजुर बिचको मान्छेहरू भए। हजुर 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 जस्ताको तस्तै।
पोहोर लाएको टोपी चाहिँ यो साल चेन्ज गर्न सक्ने अवस्था छैन धान बेचेर भन्ने छ है।
हजुर
यो देशमा चाहिँ बिचौलियाहरूको चाहिँ कस्तो छ त?
यहाँ यो चिजहरू सबै सिस्टमेटिक राखिदिएको छ।
हजुर।
सिस्टमेटिक भन्नुको मतलब कस्तो छ भने तपाईँले किसानले बनायो, किसानको आफ्नो कस्ट सरकारलाई भनिन्छन् भने उनीहरूको सरकारको एउटा बजेट छ, भनौँ किसानले यति कस्ट लाग्छ र मिनिमम किसानहरूले यति भाउ पाउनै पर्छ भन्ने एउटा थ्योरी छ यहाँ।
हजुर हजुर
अनि त्यो थ्योरी अनुसार किसानहरूले चाहिँ नि त्यो भाउ पाउँछ नै।
त्यसैले किसानीहरू घाटा हुन्छ भन्ने चाहिँ छैन।
छैन।
अनि बिचौलियाहरूले पनि जथाभावी कमाउन पाइँदैन। उनीहरूले पनि मार्केटमा लगेपछि कति भाउमा बेच्ने, कसरी बेच्ने र कुन क्वालिटीको बेच्ने भन्ने पनि उनीहरूको एउटा प्राइस हुन्छ। र मार्केटमा राखिसकेपछि पनि मार्केटमा पनि एउटा सरकारी कन्ट्रोल हुन्छ र कुन क्वालिटी ल्यायो र कुन क्वालिटीमा कतिको भाउमा बेच्ने त्यो सबैमा डिपेन्ड हुन्छ, तोकिएको हुन्छ।
हजुर, त्यो सबै कुराहरू तोकिएको हुन्छ है,
तोकिएको भनेर सबै तोकिएको त हुँदैन, तर एउटा सिस्टमेटिक छ, एउटा लिमिटभन्दा बढी भाउ राखेर बेच्न पाइँदैन।
सिस्टमेटिक हुन्छ,
अनि यहाँको एउटा अर्को पनि सिस्टम के छ भने घाटामा पनि बेच्नु पर्दैन धेरै।
धेरै नाफामा पनि।
हजुर, नाफा त अब आफ्नो अनुसारले सरकारले धेरै नाफा पनि गर्नु दिँदैनन्।
हजुर
यहाँ एउटा कानुन छ, ट्याक्स सिस्टम छ, सबै कम्प्युटराइज सिस्टम छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि यिनीहरू सबै सिस्टमेटिक छ।
तपाईँलाई अब म छोटो दुई तिनवटा क्वेसन सोध्छु है त। हुन त अब बिचौलियाको कुरा आयो, त्यो नेपालमा सरकारले चाँडै नै त्यसको समाधान हुन्छ भन्ने आशावादी गरौँ होइन। पहिलो कुरा बिचौलिया हुनका लागि यस्ता आधुनिकरणको खेती पनि हुन जरुरी छ है। कृषिमा हाम्रो आवश्यकताका चिजहरू के के छन्, प्रविधिहरू कसरी भित्राउन सकिन्छ र विदेशबाट के के कुरा सिकेर चाहिँ नेपालमा हो यसरी स्याउ, सुन्तला, चेरी लगायत धेरै हामी भारतबाट आएका तरकारीलाई रोक्ने भन्ने कुरा मात्रै हामी पहल गर्छौँ, तर नेपालमै कसरी तरकारी रोप्ने त, नेपालमै कसरी आधुनिकरणबाट कृषिलाई लाने त, यो कुरा कहिले पनि आएन। त्यसकारणले हो दाईहरू जस्ता जो विदेशमा धेरै नेपालीहरूले कृषिमा विज्ञ हुनुहुन्छ, उहाँहरूसँगको भेटघाट, उहाँहरूबाट र विदेश भ्रमणपछि धेरै नेपाली युवाहरू जस्तै कोरियामा रहनुभएका धेरै नेपाली दाजुभाइहरूलाई कृषि सम्बन्धी राम्रो नलेज छ र अन्य देशमा युरोपियन कन्ट्रीमा रहनुभएका धेरैले यहाँनिर कृषिमै काम गर्नुभएको छ। जो चाहिँ काठमाडौँमा दादाले पनि पहिले काठमाडौँमा बुवा आमाको पसल धानेर युरोप छिरेको छोरा चाहिँ खेतमै अल्मलिनु भएको छ 20-30 वर्ष। भनेपछि यो 30 वर्षको अनुभव नेपालमै लगेर उहाँहरू जस्ता धेरै युवाहरूबाट सिक्ने हो भने त धेरै राम्रो हुन्थ्यो। हाम्रो देश कृषि प्रधान देश, हाम्रा तराई पहाड हिमाल भएको देश, जुन बेल्जियमभन्दा त धेरै राम्रो भन्छु म, किनभने हामीलाई जस्तो वातावरण खोज्यो त्यस्तै वातावरण छ। गर्मी खोज्यो गर्मी छ, जाडो खोज्यो जाडो छ, ठिक्कको खोज्यो ठिक्कको छ। तर यहाँनिर एउटै मौसम छ, त्यही पनि यति धेरै फलफुलहरू फल्छन्, यति धेरै जो कृषिका कुराहरू छन्, यहाँको अर्थतन्त्र पनि कृषिले धानेको छ। हाम्रो देशमा त हेर्नुहोस् न बिजोको अवस्था छ। तर आजको यो स्याउको भिडियोबाट चाहिँ हामीले यस्ता खालका स्याउ लग्यौँ भने र यो सबैभन्दा मन छोएको कुरो भनेको हामीले उत्पादन गर्नु ठुलो कुरो होइन। मार्फामा स्याउै स्याउ छ, तर मार्फाको स्याउ काठमाडौँ आउने बाटो राम्रो छैन र अन्य धेरै ठाउँमा धेरै चिज छन्। तराईबाट चाहिँ धान बोकेर पहाड छिरेको गाडीले चाहिँ खाली गाडी पहाडबाट तराई झरेको छ। पहाडमा फलेका फलफुललाई ल्याएर तराईमा बेच्नुभन्दा इन्डियाबाट ल्याएको फलफुल चाहिँ सस्तो छ नेपालमा, किनभने बिचमा चाहिँ यहाँनिर धेरै चाहिँ थर्ड पार्टी नै राम्रो चाहिँ मौलाएको पाइन्छ। त्यस कारणले व्यापारीहरू हौसिनेछन् र कृषकहरू चाहिँ धेरै दुखी नै छन्। त्यस कारणले कृषक र व्यापारी र जो हामी कस्टमर छौँ उहाँहरूको तिनजनाको सम्बन्धलाई राम्रो गरेर गर्ने हो भने भोलि हाम्रो देशमा कृषिमा पनि अत्यन्तै राम्रो हुनेछ। र पर्यटकको हिसाबले त यो देशभन्दा त हाम्रो देश कता हो कता राम्रो छ।
धेरै राम्रो,
पर्यटकीय हिसाब गर्ने भने त हामीले छाती फुलाएर भन्न सक्छौँ कि संसारमा देश नेपालभन्दा राम्रो अरू कोही नहुन सक्छ। हाम्रो देश दुर्गमै छ, विभिन्न ठाउँहरूमा चाहिँ अब रोड पुगेका छैनन्, त्यही पनि घुम्नको लागि, हेर्नको लागि, बस्नको लागि नेपालभन्दा राम्रो चाहिँ सम्भवतः कमै देश होलान् जसमा नेपाल पनि छ। र कृषिको कुराहरूमा हामी अन्य धेरै जो चाहिँ नस्पाती खेती, यहाँबाट नस्पाती, यहाँको नस्पाती नै फरक हुँदो रहेछ, हेर्दै फरक हुँदो रहेछ। नेपालीहरू यो नस्पाती देख्नु भने चाहिँ हाँस्नुहुन्छ होला भन्दै हुन्थ्यो यहाँ दादाहरू। नस्पातीको बारेमा पनि ल्याउँछौँ र कृषिका लागि चाहिने औजारहरू कस्ता कस्ता औजारहरू रहेछन् त यहाँनिर, जसको कारणले गर्दा हजारौँ जुन चाहिँ हामीले यहाँ 1000जनाले लाएर यहाँ 10,000मा चाहिँ यो विषादी छर्किँदै हिँड्दाखेरि ठिक हुने कि एउटै मेसिनले 15 मिनटमा छर्किन्छ हो, कस्ता कस्ता खालका मेसिनहरू रहेछन् त यो खेतमा ल्याएर चाहिँ अति सहज गर्ने ती मेसिनहरू देखाउनेछौँ। र अर्को भिडियोमा म नस्पातीको देखाउनेछु, अर्को भिडियोमा स्ट्रबेरीको भयो भने त्यो पनि बनाउनेछु र यहाँको राम्रा राम्रा कुराहरू तातो खबरमा आउनेछन् र अन्य धेरै भिडियोहरू त हामी प्रस्तुत गर्नेछौँ। आजको लागि दादाबाट म थोरै कुराहरू, म अपेक्षित कुराहरू सोध्छु है। अब स्याउको बारेमा हामीले गरियो, यो बिरुवाहरू चाहिँ नेपालमै बनाउन सकिन्छ भनेर तपाईँले अझ राम्रो कुराहरूलाई भनिदिनु भयो र यसको त आगामी दिनमा सरकारी निकायबाट भइदिए अझ अत्यन्तै धेरै राम्रो हुने थियो।
सकिन्छ, धेरै राम्रो। हजुर
दर्शकलाई के भन्नुहुन्छ त स्याउ विशेष स्याउ प्रेमी त हामी दसैँमा कसैको घरमा टिका लाउन गयौँ भने पनि बोकिने फलफुल हो यो स्याउ है।
हजुर हजुर
कोही हस्पिटलमा बिमारी भयो भने पनि 1 केजी स्याउ लिएर भेट्न जान्छौँ, तर त्यही इन्डिया र चाइनाकै स्याउ हो हुन त। र कोही केही बिमारी भयो, कसैको घरमा बर्थडे भयो, कसैको घरमा केही भयो भने पनि बोकिने एउटै चिज नेपालीहरूको कोसेली भन्छ नि, यो मिठो कोसेली स्याउ हो।
हजुर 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 मित्र हजुर
तपाईँले पनि दर्शकलाई चाहिँ कोसेली स्वरूप यो स्याउ चाहिँ तपाईँहरू युवाले चाहिँ नेपालमा कसरी गर्न सकिन्छ यी कुराहरू त तपाईँ भनिदिइसक्नुभयो, तर यो गर्दाखेरि नाफै छ, धेरै मेहनत लाग्दैन। तपाईँले जानेका 30 वर्ष अनुभवहरूलाई छोटो मिठोमा भनिदिनु पर्यो है।
यही स्याउ फलफुलहरूको
हजुर
राम्रोसँग विकास गर्न सकिन्छ र मैले देखेको बुझेको अनुसारले नेपालमा पनि धेरै राम्रो भएको मारेको स्याउ, राम्रो राम्रो स्याउहरू जस्तै चाहिँ नि अघि भने हेलम्बुको स्याउ भन्थेँ म सानो बेलामा सुनेको थिएँ म, त्यो गोल्डन अनि अरू स्याउहरू पनि धेरै भएको हुनाले नेपालमै राम्रोसँग प्रडक्सन गर्न सकिन्छ र नेपालमै राम्रो कमाइ पनि गर्न सकिन्छ र नेपालमै घाटा हुँदैन र नेपालमै बनाएको र नेपालमै प्रडक्सन गरेको स्याउ हेल्थी पनि हुन्छ र
हजुर हजुर। स्याउ हजुर, घाटा त छैन, खानाको लागि पनि टेस्टी हुन्छ है।
खानको लागि टेस्टी हुन्छ।
तपाईँलाई म सोध्छु है त, 30 वर्ष अगाडि हाम्रो देशमा यस्तै सिस्टम भएको भए, बेल्जियम जस्तै विकास भएको भए र स्याउ यस्तै कृषिमा चाहिँ रोप्दाखेरि यहाँका जस्तै कृषकको सेवा सुविधा भएको भए तपाईँका पाइला यो युरोपियन कन्ट्रीमा आउँथ्यो कि आउँदैन थिए?
सायद आउँदैन थियो होला, किनभने हुन त मैले कृषि गरिनँ, कृषि सम्बन्धी मलाई त्यति थाहा थिएन नेपाल बस्दाखेरि।
हजुर हजुर
मैले नेपाल छोडेको झन्डै 30 वर्ष भयो, 29 वर्ष भयो, अहिले 30 वर्ष हुन लाग्यो।
हजुर हजुर
त्यसैले त्यतिखेर चाहिँ नि म यङ जेनेरेसन समयको हुनाले म बुवाको बिजनेस थियो, त्यही बिजनेस सम्हाल्थेँ।
हजुर हजुर
त्यही बिजनेसको लय लयमा मैले त्यति मेहनत पनि गर्नु परेन, दोकान बस्थेँ, रमाइलो गर्थेँ साथीहरूसँग लय लयमा।
हजुर
तर साथीहरूको लय लयमा बेल्जियम आइयो। बेल्जियम आएपछि केही त गर्नु उपाय गर्नु पऱ्यो। त्यो उपायमा के उपाय नलाएपछि यसो साथीहरू मार्फतबाट फलफुल सम्बन्धीमा काममा परियो।
हजुर
त्यति मेहनत गरिएन, सुरु सुरुमा त धेरै मेहनत पनि गर्नु पऱ्यो।
हजुर
कहिलेकाहीँ त 10-12 किलोको भारी बोकेर पनि टिपियो, किनभने आगो लगानी त उठाउनु पऱ्यो।
हजुर पर्यो।
त्यसपछि बिस्तारै हामीले मेहनत गर्दै गएपछि मैले बुझ्दै पनि गएँ, काममा सजिलो पनि हुँदै गयो।
हजुर
मिसिनहरू चलाउन जानियो, मिसिनहरू देखियो, मिसिनहरू मार्फतबाट मैले आफूले आफैले मिसिनहरू चलाउन थालेँ।
हजुर हजुर
मिसिनहरू गरेपछि सबै मैले आफैले गर्ने भएँ।
हजुर।
अनि त्यसो गर्दा गर्दै मलाई धेरै सजिलो पनि हुन गयो। अहिले आजकल चाहिँ सबै मिसिनबाट हुन्छ, सबै मैले मिसिनै चलाउँछु।
जस्तै यो खेतीबालीमा हुने सबै कुराहरू तपाईँ जान्नुभएको छ अहिले?
हजुर अहिले चाहिँ नि 90% मैले जानेछु।
90% जान्नुभएको छ है।
औषधि सम्बन्धी चाहिँ अलिकति विचार गर्नुपर्छ, किनभने यहाँ चाहिँ नि मैले औषधिको पर्मिसनहरू माग्नुपर्छ।
हजुर हजुर
अनि एउटा साथी छ, त्यसको छोरा चाहिँ नि औषधिको स्पेसलिस्ट छ।
हजुर
त्यसैले यो काम गर्नलाई अहिले चाहिँ नि मलाई चाहिँ नि कति किन ढुक्क छ भने नेपालमाको लागि पनि त्यो साथीहरूलाई मैले भने भने नेपाल पनि आइदिन्छन् यहीँको गोरे साथीहरू। उनीहरू एउटा छ मास्टर हो, यही स्याउ फलफुल, स्याउ पियर चेरी यिनीहरू सबैको मास्टर गर्छ, उसले पढाउँछन् स्कुलमा पढाउँछन् भने उसको नै छोरा छन् औषधिको स्पेसलिस्ट हो।
हजुर हजुर ओ
कुन औषधि छर्नुहुन्छ, कुन औषधि छर्नु हुँदैन, कुन हेल्थी हुन्छ, कुन हेल्थी हुँदैन, कुन कानुनबाट मनाइ गरिएको छ, कुन छैन, कुन औषधि, त्यो सबै उसको स्पेसलिटी यही हो।
हजुर हजुर, ती सबै कुराहरू है
र उसले चाहिँ नि यहाँको पर्मिसन मतलब युरोपियन डिग्री पाएको मान्छे भएकोले हामीले भन्यो भने ऊ नेपालमै आएर पनि गरिदिन्छ।
त्यति सपोर्ट छ है।
त्यति सपोर्ट चाहिँ मसँग छ। हजुर हजुर।
एकदम thank you so much दादा यो सबको लागि। अब हामी नस्पातीमा जान्छौँ, त्यो नस्पातीको भिडियो पनि तातो खबरमा आउनेछ। र यही हो यहाँका राम्रा राम्रा चिजहरू। पहिलो कुरा त यहाँका बोटै अचम्म लाग्दा हुन्छन्। युरोपका सानसाना बोटमा ठुल्ठुला फल, धेरै फल, स्याउका, चेरीका, नस्पातीका, अन्य धेरैका छन् यहाँनिर। र यो आधुनिकरण हो। यो रुख सानो भए पनि यो सुधारिएको हो। नेपालका ठुल्ठुला रुखमा जति फल दिन्छ यो सानाले त्योभन्दा राम्रो स्वास्थ्य फल दिँदो रहेछ। र यहाँबाट धेरै कुराहरू हामी नेपाल, हामी नेपालीले सिक्न सक्छौँ। विशेष गरी यो कुरा चाहिँ मन्त्रालयसम्म पुगोस्, माथि कृषिको लागि ठुल्ठुला भाषण गर्ने राजनीतिक दलसम्म पुगोस्। उहाँहरूले यस्ता चिजलाई हेरेर हाम्रो देशमा भित्र्याउनु भयो भने उहाँहरू वैदेशिक भ्रमणमा, हाम्रो भ्रमणले त सबै ठाउँमा छिर्न सक्ने अनुमति नहुन सक्छ। धन्न दादाहरूलाई भेटेँ, उहाँहरूको अनुमतिमा आएर यो बगैँचासम्म आएर छिरेर यहाँहरूसँग भिडियो बनाएँ। तर देशकै नेतृत्व गरेर आउनुहुने उहाँहरूले यहाँको चिजलाई देख्नुहुने, सबै चिजलाई सिकेर नेपालमा लानुभयो भने त कति राम्रो हुन्थ्यो। र यी चिजहरू अझै अझै धेरै युवामा चाहिँ जनचेतना हुन जरुरी छ कि स्याउ हाम्रो देशमा मैले भनिसकेँ हाम्रो कोसेली नै हो यो देशको। यो हरेक देशमा स्याउको बिक्री त अत्यन्तै धेरै हुन्छ र स्याउबाट धेरै स्वास्थ्यलाई पनि राम्रो हुन्छ। र यो तरिकाले स्याउ रोप्यो भने पक्कै पनि हाम्रो देशमा राम्रो हुनेछ। यसै सेरोफेरो हुनेछ। अब अर्को भिडियो नस्पातीको हुनेछ। नस्पाती पछाडि अन्य धेरै भिडियोहरू पनि आउनेछन्। तातो खबरलाई सब्सक्राइब गरेर नभुल्नुहोला आगामी दिनका अन्य भिडियोहरू। र आज यो स्याउको विषयमा हामी नेपालीको लागि बनाएको थिएँ। यो भिडियो कस्तो लाग्यो तपाईँका मनका प्रतिक्रिया दिनुहोला। छोटो युरोप भ्रमणबाट मैले जे जे कुरा देख्छु र नेपाल र नेपाली युवाहरूको लागि विदेश जानबाट र विदेशबाट फर्किएपछि नेपालमा के के चिजहरू गर्न सकिन्छ त, हो, उहाँहरूको लागि यी भिडियो हेरिसकेपछि भाग्य न्यौपानेको भिडियो हेरेर धेरैलाई केही न केही जनचेतना भयो भने पनि राम्रो हुन्थ्यो भनेर मैले यो भिडियोहरू बनाएको छु। पक्कै पनि यहाँले सकारात्मक भएर हेरिदिनु होला। धन्यवाद दादाहरूलाई। र अर्को ठाउँमा हामी प्रस्तुत गर्नेछौँ। अबको यात्रा भने सुन्तला ए सन्तला रे नस्पातीतिर हुनेछ। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।